निजामति कर्मचारीहरुले सामूहिक राजिनामा दिए सरकारले स्वीकृति दिन सक्ने गरी कानूनी व्यवस्थाको तयारी, प्रमुख प्रतिपक्षी कंग्रेसको विरोध। पछिल्लो एक साताभित्र सुनको मूल्य अस्वाभाविक रूपमा बढेसँगै कारोबारमा मन्दी, आज प्रति तोला ६९,५०० रुपैयाँमा कारोबार। भूकम्पले क्षति पुर्‍याएका राणाकालीन दरवार तथा सरकारी भवनको प्रवलीकरण प्रक्रिया अघि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई, २ वर्षभित्र सक्ने लक्ष्य। जिम्बावेका ५० लाख मानिसलाई खाद्य सहायताको खाँचो रहेको भन्दै राष्ट्रसंघद्वारा आकस्मिक सहयोगको अपिल। र विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणमा हुने छनौटको पहिलो खेल कुवेतमै खेल्न नेपालले गरेको प्रस्ताव फिफाद्वारा अस्वीकार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
निजामति कर्मचारीहरुले सामूहिक राजिनामा दिए सरकारले स्वीकृत गर्न सक्ने गरी कानूनी व्यवस्थाको तयारी भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आज बसेको बैठकले निजामती सेवाको गठन, सञ्चालन र सेवा तथा शर्तका सम्बन्धमा बनेको विधेयकमाथि छलफल गर्दै सो विषय पारित गरेको हो। विधेयकको दफा 1मा 121मा निजामती कर्मचारीले विभिन्न कारणले राजीनामा दिन चाहे सरकारले स्वीकृत गर्न सक्ने व्यवस्था उल्लेख छ। सामूहिक राजीनामा सम्बन्धी स्पष्ट व्यवस्था नहुँदा यसअघि विभिन्न माग राख्दै चिकित्सक सहित निजामती कर्मचारीले सामूहिक राजीनामाको धम्की दिँदै आएका थिए। विधेयकमा उल्लेखित सामूहिक राजीनामाको व्यवस्थाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले पनि विरोध जनाएका छन्। स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रको सहयोग वा असहयोगले देशको विकासको गति नै प्रभावित हुने भएकाले यसलाई हचुवाका भरमा निर्णय गर्न नगर्न उनीहरूले सुझाएका थिए। सत्तारूढ दलले ट्रेड युनियनबाट तर्सिएर सो विधेयक जबरजस्ती पारित गरेको भन्दै आफूहरूले विरोध जनाएको कंग्रेस सांसद लीला सङ्ग्रौलाले बताउनुभयो। प्रतिपक्षी कांग्रेसले कर्मचारीको ट्रेड युनियनको अधिकारलाई पनि रक्षा गर्नुपर्ने आवाज उठाएको छ। विधेयकको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित लगायत सत्तारूढ दलका सांसदले समर्थन जनाएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटकीय आकर्षण बढाउन भौतिक संरचना बनाउँदा मौलिक कला संरक्षणमा जोड दिन विषयगत मन्त्रालयलाई आग्रह गरेको बताउनु भएको छ। राष्ट्रिय सभामा विमला राई लगायत सांसदले दर्ता गरेको पर्यटनसँग सम्बन्धित भौतिक संरचना निर्माण गर्दा नेपाली मौलिकता झल्कने गरी निर्माण गर्नुपर्ने सार्वजनिक महत्वको प्रस्तावमाथि उठेका प्रश्नको जवाफमा मन्त्री भट्टराईले मौलिकतालाई ध्यान दिने बताउनु भएको हो। उहाँले भौतिक संरचना निर्माणमा अन्य मन्त्रालयको पनि जिम्मेवारी भएकाले अन्तर मन्त्रालय समन्वय गर्ने उल्लेख गर्नुभयो।
यो खालि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मात्रै छैन। भौतिक संरचनाको निर्माणमा अन्य मन्त्रालयहरू पनि सामेल हुनुहुन्छ, उहाँहरूको नेतृत्व छ। त्यसो हुँदा अन्तर मन्त्रालय समन्वयको खाँचो छ। त्यस क्रममा मन्त्रालयले आवश्यक पहल कदमी गरेको कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यस मन्त्रालय मार्फत पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माण गर्दा सौन्दर्यीकरण र मौलिक कला संरक्षणमा जोड दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
मन्त्री भट्टराईले हाल सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नेपालको मौलिकता झल्कने गरी बुटिक विमानस्थल बनाउने गरी काम भइरहेको जानकारी गराउनुभयो। उहाँले सो विमानस्थलमा नेपालको विविधता र संस्कृति देख्न पाइने पनि उल्लेख गर्नुभयो। निर्माणाधीन भैरहवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नेपालको मौलिकता झल्कने गरी कला संस्कृति उल्लेख गर्ने बताउनुभयो। यस्तै भूकम्पले क्षति पुर्याएको पुरातात्विक सम्पदाको निर्माण तथा पुनर्निर्माणको काम पनि भइरहेको उहाँले सदनलाई जानकारी गराउनुभयो। विमला राई प्रस्तावक भई दर्ता भएको पर्यटनसँग सम्बन्धित भौतिक संरचना निर्माण गर्दा नेपाली मौलिकता झल्कने गरी निर्माण गर्नुपर्ने सार्वजनिक महत्वको प्रस्तावलाई कालीबहादुर मल्ल, रमेश जङ रायमाझी र प्रमिला कुमारीले समर्थन गर्नुभएको थियो। सो प्रस्तावमाथिको छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले पर्यटनसँग सम्बन्धित संरचना बनाउँदा कला, संस्कृति र मौलिकतालाई ध्यान दिनुपर्ने बताएका थिए।
पछिल्लो समय सुनको मूल्य अस्वाभाविक रूपमा बढेपछि कारोबार ठप्प भएको छ। गत बिहिबार प्रति तोला ६५,००० रुपैयाँमा कारोबार भएको सुन नयाँ कीर्तिमान छुँदै आज ६९,५०० रुपैयाँमा कारोबार भइरहेको छ। साउन लागेसँगै कारोबारमा केही सुधार आए पनि पछिल्लो समय अस्वाभाविक रूपमा बढेको मूल्यका कारण केही दिनदेखि सुन कारोबार ठप्प भएको सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। हिजो प्रति तोला ६८,००० रुपैयाँमा कारोबार भएको सुन आज एकै दिन १,५०० रुपैयाँ बढेर ६९,५०० रुपैयाँमा पुगेको महासंघले जनाएको छ। सुनको मूल्य अस्वाभाविक रूपमा बढ्नुको कारण के हो भनी हामीले महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यलाई सोधेका छौँ।
अब यो आज लगालग 3 दिन बढिसक्यो। आज प्रमुख कारण भनेको अमेरिका चीन बीचको व्यापार युद्ध नै हो। व्यापार युद्धकै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा आर्थिक क्षेत्रमा प्रभावित भएको देखिया छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू जम्मै मान्छेहरूले सुरक्षित लगानीको निमित्त सुनमा गएको कारणले गर्दाखेरि सुनको भाव बढेकै छ अहिले। एउटा कारण यो भयो। दोस्रो कारण भनेको यसपालि यो फेडरल रिजर्भ ब्याङ्कले चाहिँ नि ब्याज दरमा 0.25% बढाएको कारणले पनि सुनको भाव बढ्न गएको छ। किनभने फेडरल रिजर्भ ब्याङ्कले गत चाहिँ नि 2018 देखि नै ब्याज दर बढाउने बढाउने कुरा भइरहेको थियो। यसपालि आएर 31 जुलाईको दिनमा ब्याज दर बढाइदिएको कारणले गर्दाखेरि पनि सुनकोतिर मान्छेहरू बढी आकर्षित भएर सुनको भाव बढेको पाइयो।
सुनको भाव बढ्ने क्रम चाहिँ निरन्तर अब अगाडि पनि यस्तै हुन्छ कि?
अब अहिले अन्तर्राष्ट्रिय बजारको अनुमान के भइरहेछ भनेदेखि $1500 सम्म हुन सक्ने अनुमान थियो। 2019 को एन्डसम्ममा, डिसेम्बरसम्ममा $1400 क्रस हुन्छ भनेर भनेको थियो। तर अहिले जुनमा आउँदाखेरि 1400 क्रस भयो र अहिले आएर जुलाई भइसकेपछि मान्छेहरूको अनुमान चाहिँ नि $1500 सम्म पुग्ने सक्छ। यो पनि जुलाई यो 2019 को एन्डसम्म भनिरहेको थियो। तर अहिले नै $1500 पुग्ने अवस्था आइसकेको छ। हिजोबाट $27 बढेर आज 1486 पुगेको छ। त्यसकारण अब 1500 पुग्नु भनेको त अझ भोलि पर्सि नै पुग्ला जस्तो भइसकेको छ। कुरा छ भने अहिले चीन र अमेरिका बीचको जुन व्यापार युद्ध हो, त्यो व्यापार युद्धमा कुनै किसिमको समाधान हुने बाटो चाहिँ देखिया छैन कि त्यो नदेखेको कारणले गर्दाखेरि भाव अझै बढ्ने हो कि भन्ने अनुमान चाहिँ आइरहेको।
नेपाली बजारमा चाहिँ सुनको कारोबारमा चाहिँ के कस्तो प्रभाव परेको छ?
यो भाव बढेपछि सुनको कारोबार प्राय जस्तो शून्य नै भइसकेको छ अहिले। किनभने अस्ति अस्ति चाहिँ नि अब हुन त यो असार 15 देखि यो कारोबारमा कमी आइरहेको हो। असारमा लगाउनु भए पनि धेरै कमी थियो, भाव बढेको बढेकै भएर अब नेपालीहरूको क्रय शक्तिमा त्यति वृद्धि भएको छैन। फेरि यता बाढी पहिरो लगायतका कुराहरूले पनि मान्छेलाई आक्रान्त पारेको छ भने सुनमा त अब अरू सबै खर्च गरिसकेपछि बचेको आउनुपर्ने। त्यस कारणले गर्दाखेरि अहिलेको जुन भाव वृद्धि भयो, हामीले सोच्न नसकिने खालको भाव वृद्धि भएको हुनाले भाव वृद्धिले बजारको भाव अस्ति जस्तो दुई चार दिन अगाडिसम्मको हिसाबमा 25% सम्म मात्र कारोबार भएको देखिया छ भने अहिले त प्राय शून्य नै भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यकामा रहेका राणाकालीन दरबार र सरकारी भवनहरूको प्रवलीकरण प्रक्रिया अघि बढाएको छ। सिंहदरबारको पश्चिमी मोहडा, केशर महल, जमल स्थित कानुनी पुस्तकालय, नक्साल स्थित बाल मन्दिर, बबर महल स्थित सडक विभाग लगायतका भवन प्रवलीकरणका लागि प्रस्ताव आह्वान गरिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। 2 वर्षभित्र प्रवलीकरण सक्ने गरी टेन्डर आह्वान गरिएको सहप्रवक्ता घिमिरेको भनाइ छ। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक भवनहरूको पुनर्निर्माण गर्ने वा प्रवलीकरण भन्ने सम्बन्धमा लामो समयदेखि विवाद रहँदै आएको थियो। प्राधिकरणले ऐतिहासिक महत्वका दरबारसहित निजी आवासको आगामी 2 वर्षभित्र प्रबलीकरण गरिसक्ने गरी कार्ययोजना तयार गरिसकेको छ। निजी आवासतर्फ 71,000 घर प्रबलीकरण गर्नुपर्नेछ। प्रभावित ठाउँमा बजेटकै कारण प्रबलीकरण प्रक्रिया नरोकिएको प्राधिकरणले जनाएको छ। यसैबीच सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको प्रबलीकरण कार्य अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ।
काठमाडौँको बालुवाटार स्थित इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको भवनमा आगलागी भएको छ। आज दिउँसो करिब 12:45 बजेबाट आगलागी सुरु भएको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीले जनाएको छ। केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीको मुख्य सर्भर रहेको ठाउँमा ग्यास लिक भएर आगो लागेको अनुमान प्रहरीले गरेको छ। आगो नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, काठमाडौँ र ललितपुर महानगर तथा भक्तपुर नगरपालिकाको गरी 6वटा दमकल प्रयोग भएको थियो। आगो पूर्ण रूपमा नियन्त्रणमा आएको तथा कुनै मानवीय क्षति नभएको रानीपोखरीका एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। क्षतिको विवरण सङ्कलन भइरहेको र आगलागीको विषयमा काठमाडौँ प्रहरीले थप अनुसन्धान गरिरहेको एसएसपी गेवालीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 1 का सुनसरी, मोरङ, झापा र पाँचथर, प्रदेश 3 का मकवानपुर र चितवनमा समेत डेंगूका बिरामीको संख्या वृद्धि भएको छ। नियन्त्रण प्रयासका बावजुद डेंगूका बिरामी बढ्दै गएका छन्। यसै सन्दर्भमा आज हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनलाई मनसुनको समयमा फैलिएको डेंगूको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको हो भनेर सोधेका छौँ।
त्यो नेपालमा सामान्यतया चाहिँ मनसुन पछि नै अलिकति प्रकोपको रूप लिने गरेको छ डेङ्गु। तर यसको मतलब यो होइन कि अब देख्दै नदेख्ने भन्ने होइन, तर यो साल केही समय अगाडि धरानमा देखिएको जुन डेङ्गु छ त्यो यो विभिन्न जिल्लाहरूमा फैलिँदो क्रममा देखिन्छ। वर्षौँको तथ्याङ्कहरूलाई केलाएर हेर्ने हो भने अलिकति अस्वाभाविक जस्तो देखिन्छ, तर नहुने भन्ने होइन। यो मनसुन सकिए लगत्तै चाहिँ डेङ्गु कतै कतै अलिकति प्रकोपको रूप लिन सक्दछ यदि हामीले पछिल्लो तथ्याङ्कहरूलाई हामीले आधार मानेर भन्ने हो भने। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अझ सजग हुने दिन आउँदैछ।
केही वर्ष लगातार डेङ्गु देखिएको तर महामारीकै रूप नलिएको अवस्था थियो नि, तर यस वर्ष चाहिँ महामारी नै जस्तो रूप लिने जस्तो अवस्था पनि देखिएको छ। कहाँनिर चाहिँ नियन्त्रणमा समस्या आयो, त्यसले गर्दा चाहिँ महामारीको रूप लियो, के भन्न सकिन्छ?
यसको चाहिँ मैले केही अलिकति विश्लेषण गर्ने कोसिस गरेको थिएँ धेरै अगाडि नै। खास गरी सहरीकरणहरू बढ्दो क्रममा छ, बाटोघाटो बनाउने क्रममा छ, त्यो कारणले गर्दाखेरि विभिन्न ठाउँमा खाल्डाखुल्टी हुने अथवा सहरीकरण बढ्दै जाँदाखेरि गाडी अथवा यो सवारी साधनहरू छ त्यो बढ्ने क्रम छ। त्यसले गर्दाखेरि टायरहरू जताततै फ्याँकिएको, हामीहरूको खानाहरू पनि अब सबै प्लास्टिकमै बन्द अवस्थामा हुन्छ र खाएपछि त्यो पनि जताततै फ्याँकिएको अवस्था छ। यदि त्यस्तो अवस्थामा पानी परेमा चाहिँ र पानी परेर अरू केही दिन पानी परेन भने त्यो जुन प्लास्टिक अथवा ड्रम जताततै फालेको अथवा टायरहरू छ त्यो ठाउँमा पानीहरू चाहिँ जम्मा हुने र त्यो केही दिनसम्म रहने र त्यो जुन तापक्रम छ त्यो तापक्रम चाहिँ लामखुट्टेको लागि अति उत्तम हुने भएको हुनाले चाहिँ यो जुन तराईतिर भनौँ, अझ विशेष गरेर पहाडी इलाकामा पनि देखिएको छ, तर तराईमा विशेष गरेर चाहिँ लामखुट्टेको लागि चाहिँ उपयुक्त ठाउँ भएको हुनाले एकपटक देखिसकेपछि त्यो लामखुट्टेले सङ्क्रमित व्यक्तिलाई टोकेपछि स्वस्थ व्यक्तिलाई टोक्दाखेरि सजिलै सर्ने भएको हुनाले चाहिँ साङ्ला जस्तै एकपछि अर्को जिल्ला या ठाउँहरूमा चाहिँ सर्दै गएको देखिया छ। हुँदा हुँदा नेपालमा कुनै पनि ठाउँमा कुनै पनि समयमा प्रकोपको रूप लिन सक्छ भनेर मैले पहिले पनि भन्दै आएको छु।
त्यसै गरी त्यो धुलो औषधिहरू छर्कने लगायतको पनि स्थानीय निकायहरूले काम गरिरहेछ नि, त्यो कतिको प्रभावकारी हुन्छ?
त्यो गरेको नराम्रो होइन, ठिकै छ, तर मेरो भनाइ भनेको त्यति छर्केर मात्र हुने भए त धेरै अगाडि वा धरानमा त नियन्त्रणमा आइसक्थ्यो होला। त्यो मात्र नभइकन अब छिमेकी जिल्ला स्थानहरूमा सर्दै सर्दै गएको अवस्था छ। वास्तवमा भन्ने हो भने अब यो नगरपालिका र सरकारको मात्र काम नभएर हामीहरू सबैजना बाहिर मात्र नभए घरभित्र पनि हेर्ने, कीटनाशक औषधि छरेर अथवा कुनै त्यस्तो पाउडरहरू प्रयोग गरेर मात्र हुँदैन। अवश्य पनि त्यो नगर्नुभन्दा त्योहरू गरेको राम्रै हो, तर सोचे जस्तो चाहिँ नियन्त्रणमा ल्याउन चाहिँ गाह्रो हुन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक जिम्बावेमा 50 लाख सर्वसाधारणलाई खाद्य सहायताको खाँचो भएको भन्दै राष्ट्रसङ्घले आकस्मिक सहयोगको अपिल गरेको छ। खडेरी, आँधीहुरी र आर्थिक सङ्कटको चपेटामा परेको जिम्बावेमा भोकमरीको अवस्था आउन लागेको भन्दै राष्ट्रसङ्घले सहयोगको अपिल जारी गरेको हो। त्यसका लागि तत्काल 33 करोड 10 लाख डलर आवश्यक रहेको विश्व खाद्य कार्यक्रम WFP ले जनाएको छ। त्यसका लागि 25 लाख सर्वसाधारण भोकमरी नजिक पुगेकाले आकस्मिक सहायताको लागि अपिल गरिएको WFP का प्रमुख डेभिड बिस्लेले बताउनुभयो। कुनै समयमा अफ्रिकी मुलुकहरूको खाद्य आवश्यकता पूर्ति गर्दै आएको जिम्बावेले लामो समयदेखि खडेरी र अनावृष्टिको समस्या झेल्दै आएको छ, जसका कारण उत्पादन प्रभावित हुनुका साथै खाद्यान्नको मूल्य आकाशिएको छ।
भारतका पूर्व विदेश मन्त्री एवं भारतीय जनता पार्टी भाजपाकी नेत्री सुषमा स्वराजको राजकीय सम्मानका साथ आज अन्त्येष्टि हुने भएको छ। गैराती हृदयघात भएपछि 67 वर्षीय स्वराजलाई नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा गैराती नै उहाँको निधन भएको हो। उहाँको अपराह्न 4 बजे लोधी रोड शवदाह गृहमा अन्त्येष्टि गरिँदैछ। त्यसअघि उहाँको शव श्रद्धाञ्जलीका लागि अहिले नयाँ दिल्ली स्थित भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा राखिएको छ।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दोस्रो चरण छनौट अन्तर्गत नेपाल र कुवेत बीच हुने पहिलो खेल तटस्थ भूमिमा हुने भएको छ। रङ्गशाला अभावको कारण देखाउँदै नेपालले कुवेतकै मैदानमा आफ्नो होम म्याच खेल्न गरेको प्रस्ताव विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अस्वीकृत गरेको हो। फिफाको निर्णयपछि खेल तटस्थ मैदानमा गर्ने तयारी थालेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फा प्रवक्ता किरण राईका अनुसार फिफाले खेल स्थलको टुङ्गो आज भोलिमै लगाउनेछ। भारत, हङकङ, मलेसिया वा कतार मध्ये एक स्थानमा सो खेल गराउने गरी फिफासँग समन्वय भइरहेको प्रवक्ता राईले बताउनुभयो।
आगामी भदौ पहिलो साता हुने साफ अन्डर 15 फुटबल च्याम्पियनसिपका लागि 23 सदस्यीय टोलीको घोषणा गरिएको छ। प्रारम्भिक चरणमा रहेका 52 खेलाडीबाट 23 खेलाडी छनौट गरिएको मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले जानकारी दिए। आफूहरूको लक्ष्य च्याम्पियन बन्नु रहेकाले सोही अनुसार प्रशिक्षणमा रहेको श्रेष्ठले बताए। बन्द प्रशिक्षणका लागि टोली आगामी सोमबार इटहरी जानेछ। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।